बाट जेनजी युवाहरूले आज सिमरा बजार बन्द गराएका छन्। बुधबार भएको झडपको विरोध स्वरूप जेनजी युवाहरूले आज सिमरा बजार बन्द गराएका हुन्। बिहानैदेखि उनीहरूले विभिन्न स्थानमा सडक अवरुद्ध गर्दै प्रदर्शन जारी राखेको प्रहरीले जानकारी दिएको छ। आन्दोलनको क्रममा दोषीमाथि कानुनी कारबाही नभएसम्म आन्दोलन नरोकिने जेनजी युवा नेता सम्राट साइकुस उपाध्यायले बताएका छन्। उनका अनुसार शान्तिपूर्ण रूपमा सुरु गरिएको आन्दोलनमा सरकार र प्रशासनले ध्यान नदिँदा युवाहरू थप कठोर कदम चाल्न बाध्य भएको बताएका छन्। यसैबीच बाराको सिमरा चोकमा प्रदर्शन गरिरहेका जेनजी समूहमाथि बुधबार कुटपिट गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका एसपी सन्तोष तामाङका अनुसार 45-46 वर्षका धनबहादुर श्रेष्ठ र कैमदुन अन्सरीलाई पक्राउ परेका हुन्। जेनजी समूहले बुधबार आफूमाथि कुटपिट भएको भन्दै 7-8 जना विरुद्ध कुटपिट र अभद्र व्यवहार कसुरमा जाहेरी दिएका छन्। बुधबार बाराको सिमरा विमानस्थल गेट अगाडि एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारी बीच झडप भएपछि कर्फ्यू लगाउनु पर्ने स्थिति आएको थियो। एमाले बाराको परवानीपुरमा आयोजित आफ्नो कार्यक्रम भाड्न जेनजी युवाहरूले अवरोध खडा गरेको आरोप लगाएको छ। जेनजी प्रतिनिधिहरूले भने एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट र दुर्व्यवहार भएको दावी गरिरहेका छन्। मध्य प्रदेशमा।